This program is brought to you by
नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।
The Prakash Subedi Show.
नमस्कार, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। यतिखेर विश्व नै फुटबलको रङमा रङ्गिएको छ। जता हेऱ्यो उतै फुटबलकै उत्साह र फुटबलकै उन्माद छ भन्दा फरक नपर्ला। त्यसैले आज हामी पनि फुटबलकै रङमा रङ्गिने भएका छौँ, किनकि आज हामी एक यस्तो पाहुनालाई यहाँ निम्ताउँदैछौँ जसले गोल रोक्ने कलालाई केवल खेलको सीमामा मात्र सीमित राखिनन्, त्यसलाई इतिहासमा बदलिन्। एउटी खेलाडी जसले नेपाली फुटबलको मैदानमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाइसकेकी छन्। उनको जीवन यात्रा यति प्रेरणादायी छ कि त्यो कथा पर्दासम्म पुग्यो र त्यो कथामा बनेको सिनेमा एउटा सामान्य सिनेमा मात्र बनेन, ब्लकबस्टर सिनेमा समेत बन्न पुग्यो। यतिसम्म कि ओस्कारमा समेत सहभागी भयो यो सिनेमा। हजुर, आज हामी देशको सपना, समर्थकको आशा र टिमको विश्वास आफ्नै काँधमा बोकेर उभिने एक अद्भुत प्रतिभासँग गफ गर्ने भएका छौँ। हजुर, नेपाली महिला फुटबल टिमकी पूर्व कप्तान समेत रहेकी गोलकिपर एन्जिला तुम्बाफो सुब्बा आज हाम्रो पाहुना हुनुहुन्छ।
एन्जिला तुम्बाफो सुब्बा केवल गोलरक्षक मात्र होइनन्, उनी नेपाली महिला फुटबलको त्यो पर्खाल हुन् जसले बल मात्रै रोकिनन्, समाजका कुरा, अभावका चोट र परिस्थितिका प्रहारहरू समेत रोकिन्। यही असाधारण यात्राले यति ठूलो प्रभाव छाड्यो कि निर्देशक मिलन चाम्स र निर्माता प्रेमकुमार श्रेष्ठले उनको जीवनलाई पर्दामा उतार्ने निर्णय गरे। सिनेमा एन्जिला केवल एउटा बायोपिक मात्र बनेन, यो नेपाली खेलकुद र सिनेमा बीचको एउटा दुर्लभ सङ्गम समेत बन्यो। अझ रोचक कुरा त के छ भने आफ्नै जीवनको कथामा एन्जिलाले आफै अभिनय समेत गरिन्। विश्व खेल इतिहासमा यस्तो उदाहरण निकै विरलै भेटिन्छ। यो सिनेमाले बक्स अफिसमा व्यापारिक सफलता मात्र पाएन, बायोपिकको परिभाषामै नयाँ उचाइ थपिदियो। नेपालबाट ओस्कार अवार्डको सिफारिस सूचीमा पुग्नु आफैमा ठूलो उपलब्धि पनि थियो, तर यो चमकदार सफलताको पछाडिको कथा भने निकै कठोर छ। पाँचथर फाक्तेपको विकट भूगोलमा जन्मिएकी एन्जिलाको बाल्यकाल सजिलो भने थिएन। सानैमा बुवाले परिवार छाडेपछि घरको भारी आमाको काँधमा आयो। दुई छाकको जोहो गर्न उनकी आमाले इलामका चिया बगानमा पसिना बगाइन्। कहिलेकाहीँ त्यो श्रममा एन्जिला पनि सँगै हुन्थिन्। त्यही चिया बगान र गाउँका भिर पाखा बीच एउटा सपना उम्रिँदै थियो, फुटबलको सपना। खाली खुट्टा गाउँका केटाहरूसँग प्लास्टिकको बल कुदाउँदै खेल्ने एन्जिलालाई समाजले सजिलै स्वीकारेन। केटी भएर हाफ प्यान्ट लगाएर हिँड्छे भन्ने समाजको कुरा उनको कान वरपर सधैँ गुन्जन्थ्यो। तर त्यो आवाजले उनको मन त चोट्यायो, तर सपना चोट्याउन भने सकेन, किनभने एन्जिलाले बुझेकी थिइन्, जवाफ शब्दले होइन प्रदर्शनले दिनुपर्छ। सन् 2012मा राष्ट्रिय खेलकुद खेल्न काठमाडौँ आउँदा उनको जीवनले एउटा मोड लियो। गोल रक्षा गर्ने अद्भुत कला देखेर विभागीय टिम एपीएफले एन्जिलालाई अवसरको ढोका खोलिदियो। त्यसपछि एन्जिलाको यात्रा रोकिनेवाला थिएन। सन् 2014को साफ वुमन च्याम्पियनसिपमा पहिलो पटक राष्ट्रिय जर्सी लगाउँदा उनी केवल खेलाडी मात्र थिएनन्, तर समयसँगै उनको आत्मविश्वास र नेतृत्व क्षमताले एन्जिलालाई राष्ट्रिय टोलीको कप्तान समेत बनायो। दक्षिण एसियाली खेलकुददेखि अन्तर्राष्ट्रिय मञ्चसम्म एन्जिलाले नेपाली महिला फुटबलको स्तरलाई उचाइमा पुर्याइन्। एन्जिलाको यात्रा नेपालमा मात्रै सीमित भएन। पाकिस्तानको प्रोफेसनल लिग, भारतको महिला लिग र ग्रिसको डिभिजन लिगसम्म पुगेर एन्जिलाले नेपाली फुटबलको झन्डा अन्तर्राष्ट्रिय रूपमै फहराइन्। एन्जिला नेपालको खेल इतिहासमै ली निङको ब्रान्ड एम्बेसडर बन्ने पहिलो महिला गोलकिपर बनिन्। उनको जर्सी नम्बर ATS 16लाई 16 पटक सगरमाथा आरोहण गरिसकेका फुर्बा तेन्जिङ शेर्पाले सगरमाथाको चुचुरोसम्म पुर्याउनु प्रतीकात्मक मात्रै थिएन, त्यो एउटा सङ्घर्षको उचाइको सम्मान समेत थियो। पाँचथरको विकट गाउँदेखि अन्तर्राष्ट्रिय रङ्गशालासम्म, चिया बगानको पसिनादेखि सिनेमाको पर्दासम्म एन्जिलाको यो यात्रा केवल एउटा खेलाडीको कथा मात्रै थिएन, यो कथा हो सपना देख्ने साहसको, समाजको घेराबन्दी तोड्ने आँटको र अभावको बीचबाट आकाश छुन सकिन्छ भन्ने जीवित प्रमाणको। आज विश्वकप फुटबलको परिवेशमा हामी यही प्रेरणाको कथा सुन्दैछौँ, एक गोलकिपरको कथा जसले गोल मात्र जोगाइनन्, आफ्नो सपनालाई समेत जोगाइन्। आउनुहोस् उनै गोलरक्षक एन्जिला तुम्बाफे सुब्बालाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
अब सुरुमै तपाईँको सङ्घर्षबाटै जान चाहेँ मैले। आज तपाईँको जुन लोकप्रियता छ, जुन सफलता छ होइन, एकचोटि विगतलाई फर्किनुहोस् त। विगतलाई फर्केर सोच्दाखेरि पाँच थरमा जन्मेकी र इलाममा हुर्केकी एउटा केटी यहाँ काठमाडौँ आएर सङ्घर्ष गर्दा गर्दै यहाँसम्म पुगेको, यो बिचको पिरियडलाई या त्यो फर्केर हेर्दा त्यो सङ्घर्षका दिनहरूलाई कसरी परिभाषित गर्नुहुन्छ?
भन्नुपर्दाखेरि चाहिँ अब मलाई विगतमा फेरि फर्केर चाहिँ जान चाहिँ मन चाहिँ लाग्दैन। जहिले पनि अब मलाई चाहिँ खालि प्रेजेन्टमै रमाउनु मन लाग्छ, प्रेजेन्टमै हिँड्न मन लाग्छ।
वाह, बहुत राम्रो।
तर अब सम्झिनु पर्दाखेरि चाहिँ अब पाँचथर जस्तो ठाउँमा, अब विगत ठाउँमा जन्मेर चाहिँ आजको दिनमा चाहिँ यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एकदमै गर्व लाग्छ र मेरो परिवारले पनि एकदमै प्राउड गर्नुहुन्छ। अब सङ्घर्ष त एकदमै धेरै नै गर्नु परेको थियो, सायद सङ्घर्ष नगरेको भए यो ठाउँमा आज तपाईँसँग यसरी अन्तर्वार्तामा हुँदिन पनि थिएँ होला। सङ्घर्षले गर्दाखेरि नै यो ठाउँमा चाहिँ आइपुगेको छु। विगतलाई सम्झिनु पर्दाखेरि चाहिँ दुःख पनि लाग्छ र एक हिसाबले सोच्दाखेरि एकदमै खुसी पनि लाग्छ।
तपाईँको बायोपिकमा बनेको सिनेमा हेरिरहँदा जसरी हामी सबै भावुक भयौँ, रोयौँ पनि होइन, तपाईँले पहिलोपटक त्यो सिनेमा आफैले हेर्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
हजुर, म पनि एकदमै भावुक भएको थिएँ। जुन बेला चाहिँ हाम्रो प्रिमियर सो फर्स्ट चाहिँ हङकङमा भएको थियो, त्यो बेला चाहिँ यस प्रत्यक्ष रूपमै ठुलो सिनेमा हलमै हेरिरहेको थियो। अनि अब मलाई त थाहा छ नि त मेरो आफ्नो स्ट्रगल, मेरो आफ्नो त्यो बेलाको के भएको थियो भन्ने कुरा त। अनि त्यो प्रत्यक्ष अब त्यहाँ हेर्दाखेरि म स्वयंले पनि खेलेको थियो नि त, त्यो हेर्दाखेरि चाहिँ एकदमै भावुक चाहिँ एकदमै भएँ। र मेरो छेउमा बस्नुहुने पनि उहाँहरू पनि रोइरहनु भएको थियो। अनि उहाँहरू रुँदाखेरि पनि अझ मलाई पनि नराम्रो लागिरहेको थियो। जति नै कन्ट्रोल गर्न खोज्दाखेरि पनि आँखाबाट चाहिँ आँसु बुरुरु आइरहेको थियो अनि अप्ठ्यारो पनि लागिरहेको थियो त्यो बेला चाहिँ।
त्यसो त धेरै दृश्यहरूले मन छुन्छ होइन, त्यसमाथि पनि तपाईँलाई चाहिँ कुन चाहिँ दृश्यले एकदमै भावुक बनायो?
हजुर, मलाई चाहिँ मम्मीसँग बिछोडिँदाको क्षण र अनि बुवासँग भेट हुँदाखेरिको क्षणले चाहिँ एकदमै भावुक बनाउँछ त्यो कुराले चाहिँ।
अब बुवाको कुरा आइहाल्यो होइन, मैले सुनेको तपाईँ लगभग 20 वर्षपछि बुवालाई भेट्न झापा जानुभएको थियो अरे,
हजुर, 17-18 वर्षपछि।
17-18 वर्ष पछाडि।
हजुर,
जस्तै बुवाले घर छोड्नुपर्ने कारण के थियो?
हाम्रो चाहिँ अब अनेस्ट भन्नुपर्दाखेरि चाहिँ बुवा अब हामी त मतवाली नै हो नि त, अनि अलिकति खाने नै हुनुहुन्थ्यो। अनि जे होस् धेरै जस्तो चाहिँ अब झगडा नै भएर चाहिँ
बुवा र आमाको झगडा हुन्थ्यो?
अब के कारणले भन्दाखेरि अब बुवा जहिले अब खानुहुन्थ्यो जाँड रक्सी, अनि अब मम्मी त्यत्रो काम गरेर आउनुहुन्थ्यो। अनि काम गर्नु आएपछि पनि अब मम्मीले चाहिँ जस बुवाको चाहिँ पिटाइ चाहिँ खानुहुन्थ्यो होइन। अब त्यो बेला अब
त्यो बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यही 4 वर्ष 5 वर्षकै थियौँ। अनि जे होस् झगडाले गर्दाखेरि नै उहाँहरू चाहिँ सेपरेट चाहिँ हुनुभएको। अनि एक दिन अलिअलि याद छ मलाई, बुवाले चाहिँ घर छोडेर चाहिँ किन जानुभएको भन्दाखेरि मम्मीले चाहिँ अब अति नै भएर चाहिँ पुलिस बोलाउनु भएको थियो। अनि त्यही कारणले गर्दाखेरि अनि पुलिसले चाहिँ अब फेरि झगडा गर्यो, फेरि यस्तै भयो भने चाहिँ म जेलमा हालिदिन्छु भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ फेरि मम्मीलाई चाहिँ अब तैँले मलाई यस्तो गर्ने भनेर चाहिँ पुलिस लाउने भनेर चाहिँ अनि मम्मीलाई चाहिँ अलिकति अब पिट्न सुरु गर्नुभयो। अनि फेरि त्यही कारणले गर्दाखेरि चाहिँ बुवाले चाहिँ म चाहिँ काममा गएँ भनेर सायद निस्किनु भएको होला। त्यसपछि फिर्ता आउनु भएन। अनि त्यसपछि हामी अर्को ठाउँमा सिफ्ट भयौँ। हामी चाहिँ त्यहाँ डेरामै बस्थ्यौँ। अनि त्यो ठाउँमा सिफ्ट भएपछि चाहिँ जे होस् मम्मीले चाहिँ एकदमै धेरै दुःख पाउनुभयो। एउटा जो चाहिँ अब घरमा मेन अब बेड थामिरहेको भनेको त बुवा हो नि त। अनि त्यसपछि चाहिँ अब बुवा पनि नभएपछि त अब एउटा भनौँ न विवाहित मान्छे, तर उहाँको चाहिँ अब हस्बेन्ड पनि नभएपछि समाजमा यत्तिकै नराम्रो त कुराहरू फैलिनै हाल्छ। त्यो कारणले गर्दाखेरि नै मम्मीले चाहिँ एकदमै धेरै समाजको नकारात्मक कुराहरू पनि धेरैचोटि नै पाउनुभयो जस्तो लाग्छ मलाई। अनि जे होस् बुवा नहुँदाको पीडा चाहिँ एकदमै नराम्रो चाहिँ लाग्छ।
त्यसपछि एकैचोटि तपाईँले 17-18 वर्षपछि झापामा भेट्नुभयो, देख्दाखेरि चिन्नुभयो?
चिनेको
अनुहार उस्तै रहेछ? 17-18 वर्ष अघि देखेको बुवा र 17-18 वर्षपछि देखेको बुवामा के भिन्नता पाउनुभयो?
अझै पास्टको कुरा चाहिँ नगर्दा ठिक होला जस्तो लाग्छ। यो चाहिँ बितिसकेको कुरा हो नि त।
अहिले बुवासँग कुरा हुन्छ?
कहिलेकाहीँ हुन्छ। यही कुराले चाहिँ कस्तो हुन्छ नि, त्यो ट्रिगर भइरहन्छ क्या, अनि त्यही भएर फेरि त्यो पास्ट कुराहरू चाहिँ गर्नु मन लाग्दैन।
अहिले तपाईँ काठमाडौँमा एक्लै बस्नुहुन्छ कि मम्मीलाई पनि सँगै राख्नुभएको छ?
अहिले बहिनी र म छौँ, मम्मी चाहिँ उता गाउँमै हुनुहुन्छ, अनि अहिले चाहिँ बहिनी अनि म।
आमाको स्थिति के छ अहिले?
अहिले एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
अब धेरै कुराहरू थिए, तर तपाईँले आफै भन्नुभयो कि विगतलाई नकोट्यौँ, विगत बारेमा बोल्न चाहन्न भन्ने आशय मैले बुझेँ। त्यस कारणले अब फुटबलतिरै फर्क्यौँ। यतिखेर विश्वकपको माहौल छ, जताततै त्यसकै उन्माद छ। यो विश्वकप फुटबललाई परिभाषित गर्नु पर्यो एकदमै छोटकरीमा, कसरी गर्नुहुन्छ?
यो चाहिँ हाम्रो लागि एज अ प्लेयर चाहिँ दसैँ नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो 4 वर्षपछि आउने हो होइन। जस्तै अब हामीलाई एक वर्षमा दसैँ आउँदाखेरि कति रमाइलो हुन्छ, सबैजना परिवारहरू भेटेर बसिन्छ भने जस्तै यो चाहिँ कस्तो हुन्छ भने 4 वर्षमा एकचोटि आउँछ, अनि सबै प्लेयरहरू बसेर अनि सबैजनाले खुसी मनाएको देख्दाखेरि चाहिँ दसैँ हो जस्तो लाग्छ।
विश्वकपको यो महाकुम्भमा नेपालले पनि स्नान गर्न पाउला कुनै दिन, के लाग्छ?
जे कुरा पनि पोसिबल छ, सबै कुरा अब ग्रासरुट लेभलबाटै भयो भने राम्रो लिडरसिप जसले माथिबाट कमान्ड गर्नु भएको छ उहाँहरूले राम्रो काम गर्नुभयो भने असम्भव केही पनि छैन, सबै सम्भव छ, पुग्न सकिन्छ जस्तो लाग्छ।
के गर्नुपर्छ त्यहाँ पुग्नलाई?
मेन त अब धेरै जस्तो अब एक्सपोजर नै अब खोज्नुपर्ने हुन्छ होइन। अनि ग्राउन्ड नै हो मेन, हाम्रो नेपालमा ग्राउन्ड भनेको एउटा दशरथ रङ्गशाला छ अनि एउटा च्यासल छ, अनि त्यति नै छ। अनि हामीसँग चाहिँ धेरै जस्तो चाहिँ ग्राउन्ड नै भयो भने चाहिँ अझ राम्रो हुन्छ। अनि ग्रासरुट लेभलबाटै चाहिँ अब एकाडेमीहरू बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ एकदमै भावुक भएको देखेर मैले एकदम यसलाई प्रसङ्ग मोड्न चाहेँ होइन।
हजुर,
र केही ऱ्यापिड फायर प्रश्नहरू छन् जसको चाहिँ तपाईँले छोटकरीमा उत्तर दिनुपर्ने हुन्छ। सुरु गरौँ। नेपाली फुटबल टिमको सबैभन्दा ठुलो समस्या के जस्तो लाग्छ, मैदान कि लिडरसिप?
लिडरसिप नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब मैदान नपाएकै सायद माथिको जुन लिडरले नबनाएर हुनसक्छ होइन, लिडरसिप नै हो जस्तो।
अहिलेको खेलकुद मन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब जस्तै हामीले अहिले जुन आशा गरेको छौँ उहाँप्रति चाहिँ हामीले होइन, अब उहाँ पनि केही गर्छु भनेर आउनु भएको छ। अब यो 5 वर्षको कार्यकालमा चाहिँ हामीलाई चाहिँ अझै अब खेलकुद मन्त्री हुनुभएको छ होइन, उहाँले चाहिँ अब स्पोर्ट्सलाई बुझ्नु पनि भएको छ र उहाँले स्पोर्ट्सलाई माया पनि गर्नुभएको छ। अस्ति हामी साफमा जाँदाखेरि उहाँले हामीलाई बिदाई पनि गर्नुभएको छ, उहाँबाट पोजिटिभ कुराहरू पनि आएको छ, हामी प्रत्यक्ष रूपमा भेट पनि भयो। उहाँले केही न केही चाहिँ गर्छु चाहिँ भन्नुभएको छ र उहाँलाई चाहिँ मैले यहीँ क्यामेरा मार्फतबाट चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने जुन अहिलेको हाम्रो एसियन गेम हुन लागेको छ अनि बजेटले गर्दा केले गर्दाखेरि पार्टिसिपेट नगराउने भन्नुभएको छ, जुन जापानमा हुन लागेको छ त्यो गेम चाहिँ जसरी भए पनि अब वुमेन्स गेमलाई चाहिँ जसरी भए पनि पार्टिसिपेट गराउने वातावरण चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ उहाँलाई यहीँबाट अनुरोध गरेँ।
के चाहिँ रोक्न सजिलो जस्तो लाग्छ, गोल कि भावना?
गोल।
गोल रोक्न सजिलो?
हजुर, भावना त रोक्न अलिक गाह्रो छ, अघि भर्खरै भावनात्मक भएर रुएँ नि।
अभिनय गर्छु भन्ने लागेको थियो यहाँलाई कहिले?
त्यो त मैले कहिले पनि सोचेकै थिइनँ, तर जिन्दगीमा नसोचेकै कुराहरू चाहिँ हुँदो रहेछ। जस्तै अब म त अब फुटबल प्लेयर हो होइन, फुटबलै मात्रै मैले सोचिरहेको थिएँ, तर जुन यो मुभीको कुरा आएपछि चाहिँ आफूले अभिनय गर्दाखेरि चाहिँ म अहिलेसम्म पनि सकमै छु क्या, मैले नै गरेको हो त भन्ने त्यो चाहिँ अहिलेसम्म छ। म सक्दिनँ होला भनेर मैले उहाँहरूलाई भनेको पनि थिएँ होइन, तर अब प्रेम सर जो मेरो गडफादर हुनुहुन्छ, हामी सबैलाई थाहा नै छ होइन, उहाँले चाहिँ मलाई कन्भिन्स गराउनु भयो, सक्छस् तैँले, तँ आफैले खेल, तेरो आफ्नै क्यारेक्टर हो भन्नुभयो।
ए,
अनि अब डाइरेक्टर मिलन चाम्स दाइले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो, तिमीले नै सक्छौ, गर्नु सक्छौ भन्नुभयो। अनि मलाई चाहिँ अलिक धेरै आँट पनि आयो। त्यसपछि मैले मण्डला थिएटरमा गएर चाहिँ सिकेँ पनि अलिअलि।
यदि तपाईँले त्यो नखेलेको भए या तपाईँले त्यो नसकेको भए को चाहिँ कलाकार त्यसमा फिट हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डको हो, त्यही भएर चाहिँ अब म त फेरि गोलकिपर पनि भयो नि त, अनि अब कुनै सायद अब हाम्रो अहिलेको नयाँ हिरोइनहरू जति पनि हुनुहुन्छ नि उहाँहरूले चाहिँ सक्नु हुँदैन थियो जस्तो लाग्छ, किनभने डाइभ त हान्नु पऱ्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्थ्यो।
ए भनेपछि अहिलेका चलन चल्तीका कुनै पनि अभिनेत्रीहरूले तपाईँको त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्न थियो,
सक्नु चाहिँ हुन्थ्यो होला, तर अब जुन डाइभ त हान्नु पऱ्यो नि त, त्यो त रियल देखाउनु पर्ने हुन्छ नि।
त्यो चाहिँ कोही छैन।
हजुर, त्यो चाहिँ गाह्रै हुन्थ्यो होला। अब
तपाईँलाई सबभन्दा मनपर्ने अभिनेत्री चाहिँ को हो?
मलाई मिरुना
मिरुना मगर। उहाँले पनि सक्नुहुन्न थियो।
उहाँ अभिनय चाहिँ गर्न सक्नुहुन्थ्यो, तर डाइभ हान्नु चाहिँ सक्नु हुँदैन थियो होला।
विदेशको ठुलो क्लब कि नेपालको राष्ट्रिय टिमको कप्तान, दुईटा मात्रै छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
म त राष्ट्रिय टिमकै कप्तान ठान्छु नि, मलाई त एक बोरै सुन्दैन दिए पनि म त जाँदिनँ नि, किनभने म त अब आफ्नो राष्ट्रलाई रिप्रेजेन्ट गरिरहेको मान्छे हो।
एउटा गीत छ नि, यी त सब भन्ने कुरा हुन् भन्ने सुन्नुभएको छ?
हजुर हजुर, होइन नि त्यस्तो त।
त्यस्तो त होइन नि। फुटबल के का लागि खेल्नुहुन्छ तपाईँ?
फुटबल चाहिँ अब अनेस्ट भन्नुपर्दा पहिला चाहिँ मनोरञ्जनको लागि खेलेको होइन, तर अब खेल्दै गएपछि बुझ्दै गएपछि चाहिँ के रहेछ त फुटबल भन्दाखेरि चाहिँ एचिभमेन्ट रहेछ क्या। अब हाम्रो अहिले सपना भनेको साफ च्याम्पियनसिप जित्ने हो होइन, अझै पनि हामीले भनेको जस्तो गर्न सकिरहेकै छैन। त्यही भएर एक दिन न एक दिन हामीले जे होस् हाम्रो फुटबल फ्यान्सहरूलाई चाहिँ निराशा बनाउँदैनौँ होला, एक दिन न एक दिन खुसी बनाउँछौँ होला।
पैसा चाहिँ रहन्छ फुटबल?
पैसा पनि छ अहिले, छैन भन्दिनँ। अब हामीले विदेशमा गएर क्लबहरूमा गएर खेल्नु पाइरहेको छौँ। अब अहिले रिसेन्टली भनौँ न, अब मलेसियामा हाम्रो 3 जना प्लेयर जानुहुँदैछ, अनिता दिदी छ, हिरा अनि हाम्रो निशा थोकर हुनुहुन्छ, उहाँहरू जानुहुँदैछ। अनि अहिले चाहिँ पैसा पनि छ, इज्जत पनि छ, सबै कुरा छ फुटबलमै।
त्यो विदेशमा गएर खेल्न चाहिँ खेल्ने, क्लबमै आबद्ध भएर खेल्ने, तर यहाँ भन्ने बेलामा चाहिँ होइन मलाई विदेशको खेलसेलमा मतलब छैन, म त राष्ट्रिय टिमको कप्तान बन्ने हो।
हजुर होइन, अब राष्ट्रिय टिममा आएपछि त आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु नै पर्ने हुन्छ। अब त्यहाँनिर क्लबले होइन यहीँ आएर खेल, हामी तिमीलाई बोरै पैसा दिन्छौँ भन्दा पनि त्यो चाहिँ अब जाँदैन, किनभने
अघि सुनै भनिसक्नु भने म बराबरको सुनाइदियो भने जान्न भनिसक्नु।
हजुर हजुर सुन्दाखेरि अहिले महँगो पनि छ नि त।
अरे यो फन्नी प्रश्न, मेसीसँगको सेल्फी कि रोनाल्डोसँगको डिनर, दुईवटा मध्ये चुज गर्नु पऱ्यो भने?
मेसीसँगकै सेल्फी लिन्छु होला। अब डिनरमा त गएर त के काम होइन, सेल्फी हो नि त मेन त। अहिले त अब सामाजिक सञ्जालमा त फोटै चाहियो होइन, तर अब मेसी चाहिँ एकदमै राम्रो लाग्छ, एकदमै मेरो फेभरेट पनि, अहिले ह्याट्रिक पनि हान्नु भएको छ नि त, एकदमै स्किलफुल, एकदमै काम प्लेयर भनौँ न।
अझ म्याच हार्दा वा जित्दा सबैभन्दा पहिला कसलाई कल गर्नुहुन्छ यहाँले?
हार्दाखेरि होस् या जित्दाखेरि मैले चाहिँ प्रायः प्रेम सरलाई नै फोन गर्ने गर्छु, किनभने घरमा त अब त्यति सोसियल मिडियाहरू चलाउनु हुँदैन, अनि उहाँसँगै प्रायः कुरा चाहिँ हुन्छ।
जित्दाखेरि त खुसी साट्नुहुन्छ, केही छैन, हार्दाखेरि रुनु पनि हुन्छ?
हजुर, अब रुन त रुइन्छ होइन, एकदमै भावुक भएरै कुराहरू सेयर हुन्छ, उहाँ पनि एकदमै भावुक नै हुनुहुन्छ, उहाँले नि अब सम्झाइरहनु भएको हुन्छ। अहिलेसम्म मलाई एकदमै अब गाइडलाइन पनि दिइरहनु भएकै छ।
अच्छा, तपाईँको गडफादर प्रेमजी र तपाईँ एकदमै बाउछोरी भनौँ न, एकदमै रोएको कुनै प्रसङ्ग छ?
हजुर, प्रायः म चाहिँ घरको कुराहरू सेयर गर्दाखेरि चाहिँ जे होस् एकदमै भावुक भएर रोइरहेको हुन्छु। अनि त्यो बेला चाहिँ उहाँले सम्झाइ पनि रहेको हुन्छ, तर अब उहाँ चाहिँ रुनुहुन्न, किनभने अब उहाँ पनि रुन थाल्नुभयो भने त अब सम्झाउने कसले त होइन।
कोही क्रस थियो तपाईँको या छ
अहिले त हुनुहुन्न, पहिला चाहिँ बच्चा बेलामा अब भनौँ न त्यस्तै 8-9 मा पढ्दाखेरि चाहिँ मैले चाहिँ विमल घरती मगर हुनुहुन्छ, उहाँ चाहिँ फुटबल प्लेयर हो, अहिले चाहिँ विवाह पनि भइसकेको छ, बच्चा पनि भइसकेको छ होइन।
पहिला चाहिँ?
उहाँ चाहिँ मेरो एकदमै ठुलो क्रस नै हुनुहुन्थ्यो होइन।
ए
उहाँको चाहिँ अहिलेसम्म पनि मेरो डायरीमा चाहिँ उहाँको त्यो पहिलाको त्यो पत्रिकामा आएको फोटोहरू छ क्या।
पछि भेट हुँदाखेरि के कुरा भयो?
त्यस्तो भेट हुँदा त अहिले त नर्मली नै हो।
ए भन्नुभएको छ, उहाँलाई थाहा छ तपाईँ क्रस
हजुर, उहाँलाई थाहा छ।
थाहा छ?
हजुर,
ए अनि के भन्नुहुन्छ, मैले अलिक चाँडो बिहा गरेँ भन्नुहुन्छ?
होइन त्यस्तो त भन्नु हुँदैन, नर्मली एज अ प्लेयर नै कुराहरू हुन्छ।
अहिले चाहिँ
अहिले त छैन।
छैन।
हजुर,
बोयफ्रेन्ड कोही?
हुनुहुन्न अहिले त त्यस्तो कोही पनि।
हामीले पत्याइदिनुपर्छ है त्यो कुराहरू।
हजुर, पताउनै पर्छ।
तपाईँको बारेमा मैले कुनै सुनेको कुरा गरेँ भने के सिधै खण्डन गर्नुहुन्छ?
अँ
कुनै तस्बिर देखाएँ भने?
छैन छैन, देखाउनुहुन्छ।
बिहाको सोचै छैन?
अहिले त छैन त्यस्तो दिमागमा।
कहिले छ त?
अब त्यो बिस्तारै आउँछ होला, लगन आएपछि हुन्छ भन्छ, त्यो लगन आउनुपर्छ अरे क्या, लगन आएपछि हुन्छ होला।
ए, अनि अहिले यस्तो भनौँ न, अहिले यतिको राम्ररी हुनुहुन्छ, यतिको लोकप्रिय हुनुहुन्छ होइन, प्रपोज त नआएको होइन होला पक्कै पनि,
गर्नु चाहिँ भएको छ। अब
के भन्नुहुन्छ उहाँहरूलाई रिप्लाई दिँदाखेरि?
उनीहरूलाई अहिले साइडमै राखौँ यो कुराहरू चाहिँ भन्छु। अब पछि अब किनभने अझै खेल्नु छ नि त मलाई त अझै, किनभने मैले जति सोचेको कुरा थियो अब त्यो भइरहेको छैन। अब मैले अघि पनि भने, अब जुन अब हामीले यत्रो वर्ष खेलिसक्यो अहिलेसम्म गोल्ड मेडल दिन पाएको छैन, जहिले सिल्भर सिल्भर हुन्छ, अनि गोल्ड मेडल दिएपछि चाहिँ अनि सोचौँला
ए, जुन दिन गोल्ड मेडल जितिन्छ त्यो दिन केही सोचौँला।
हजुर हजुर
ए, त्यही भन्नुभएको छ सबैलाई, पर्खिराख भनेर।
हजुर, अहिले वेट गर्नु गर्नु भनिरहेको छ। अब को कोले वेट गर्नुहुन्छ, लाइनमा हुनुहुन्छ होला, अब यति नै भनेर त भन्यो नि, तर हुनु चाहिँ हुन्छ होला।
लाइनमा कतिजना हुनुहुन्छ? कतिजना? त्यसमध्ये पनि कोही भेटघाट हुने कोही हुनुहुन्छ?
भेटघाट हुने चाहिँ त्यस्तो चाहिँ छैन।
अच्छा, खेलाडी नभएको भए के हुनुहुन्थ्यो होला यहाँ?
खेलाडी नभएको भए चाहिँ सायद समाजसेवीमै लाग्थ्यो होला, किनभने मलाई बच्चादेखि नै अलिक समाजसेवीमा इन्ट्रेस्टेड भएको मान्छे हो म।
समाजसेवामा पनि यो गर्थेँ भन्ने के छ?
मलाई चाहिँ बच्चाहरू अनि जस्तै अर्फानेजहरूमा त्यस्तोतिर चाहिँ एकदमै काम गर्नु मन लाग्छ, अनि जस्तै वृद्ध आश्रमहरू भयो होइन, त्यतातिर चाहिँ अलिक इन्ट्रेस्टेड छु म चाहिँ।
अच्छा, गोल खाने डर कि पेनाल्टी सुट आउटको तनाव के हुन्छ यहाँलाई?
पहिले त अब गोल खाने नै डर नै हुन्छ।
गोलकिपर हुँदा कहिले लाग्यो म पनि अगाडि गएर गोल हानौँ?
हजुर, त्यो त धेरै पटक नै हुन्छ। कस्तो बेला हुन्छ भन्दाखेरि बलहरू प्रायः अब मिस गरिरहेको हुन्छ नि त, अब स्ट्राइकरहरूले पनि उनीहरूलाई पनि प्रेसर नै हुन्छ। त्यो बेला चाहिँ म भएको भए चाहिँ यस्तो हान्छु भनेर चाहिँ मलाई त्यो भइरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ म चाहिँ अगाडि इमेजिनेसन पनि गर्छु क्या कहिलेकाहीँ। अब कस्तो हुन्छ भने लास्ट मिनटमा अब जस्तै ड्र भइरहेको होस् या हामी हारिरहेको होस्, त्यो बेला चाहिँ म चाहिँ पुगेर चाहिँ अब जस्तै उताबाट कर्नर किक हान्ने बेला चाहिँ त्यो बेला चाहिँ म गएर हेडिङ हान्छु अथवा के बाइसाइकल गरेर गोल हान्छु भन्ने त्यो इमेजिनेसन चाहिँ आउँछ प्रायः।
गोल पोस्ट अगाडि उभिँदा सबैभन्दा डरलाग्दो क्षण चाहिँ कुन हुन्छ? पेनाल्टी किक रोक्नु अघिको एक सेकेन्ड कि गोल खाइसकेपछिको त्यो मातम?
गोल खाइसकेपछि चाहिँ एकदमै रिग्रेट लाग्छ क्या, यो बल चाहिँ मैले यसरी सेभ गरेको भए हुन्थ्यो कि भन्ने त्यो दिमागमा रिकल भइरहन्छ त्यो बेला चाहिँ।
फुटबललाई नेपालमा अझै पनि पुरुषहरूको खेल भन्ने जुन सोच भेटिन्छ नि, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब पहिला चाहिँ कस्तो थियो भने धेरै जस्तो जेन्ट्सहरूको फुटबल मात्रै हेरिन्थ्यो, जेन्ट्सहरूलाई मात्रै फलो गरिन्थ्यो होइन। अहिले चाहिँ के लाग्छ भने महिला टिम चाहिँ एकदमै माथि नै गइसक्यो होइन। अनि अब अहिले चाहिँ पुरुषभन्दा नि महिलालाई चाहिँ धेरै फलो चाहिँ गरिन्छ। जस्तै अब गाउँ गाउँतिर ठाउँ ठाउँतिर गयो भने अहिले पुरुषभन्दा नि धेरै चाहिँ महिलाहरू निस्किरहेछ कि गेम खेल्नलाई पनि, अनि महिलालाई पनि धेरै जस्तो चाहिँ चिनिरहेको हुन्छ क्या। अहिले अब जस्तै गोल्ड कपहरू गराउनुहुन्छ, डोमेस्टिकहरू गराइरहनु भएको हुन्छ नि त गेमहरू, त्यो बेला पनि केटाहरूकोमा भन्दा पनि धेरै जस्तो केटीहरूकोमा चाहिँ देखिरहेको हुन्छ क्या क्राउडहरू।
अब अहिले विश्वकप फुटबलको माहौल छ होइन, विश्वको कुन चाहिँ गोलकिपरबाट तपाईँ सबभन्दा बढी प्रभावित हुनुहुन्छ र किन हुनुहुन्छ?
अहिले चाहिँ रिसेन्टली हेर्ने हो भने चाहिँ अस्ति भर्खरै केप भेर्डको अफ्रिकाको टिम छ, उहाँलाई चाहिँ भजिना भनेर चिनिन्छ होइन। उहाँ चाहिँ उहाँले चाहिँ अहिलेसम्म पनि ए डिभिजन लिग पनि खेल्नु भएको छैन, बी डिभिजनबाटै खेलिरहनु भएको छ। उहाँ चाहिँ एकदमै मेहनती प्लेयर पनि हुनुहुँदो रहेछ होइन। अहिले चाहिँ उहाँले रिसेन्टली यति राम्रो गेम खेल्नुभयो कि उहाँले 40 इयर्समा पनि एकदमै स्पेन विरुद्ध चाहिँ उहाँले एकदमै राम्रो राम्रो चाहिँ निर्णायक गोलहरू चाहिँ सेभ गर्नुभएको थियो। अनि उहाँप्रति चाहिँ अहिले म अलिक प्रभावित पनि छु र कस्तो खालको सन्देश दिनुभयो भने एज चाहिँ डजन्ट म्याटर होइन, एजले चाहिँ खेल्दैन रहेछ फुटबल भन्ने चाहिँ देखाउनु भएको छ उहाँले।
र पनि सेल्फी चाहिँ मेसीसँगै खिच्ने।
हजुर, किनभने अब मेसी त अब भनौँ न सबैको लोकप्रिय नै भयो।
अच्छा, खेल खेल्नु अघि जस्तै हामी पनि कार्यक्रम सुरु गर्नुभन्दा क्यामेरा स्यामेरा पूजा गर्छौँ होइन, सिनेमा सुटिङ सुरु हुँदाखेरि प्रत्येक दिन क्यामेरा पूजा गरेर सुटिङ सुरु गरिन्छ होइन, तपाईँलाई पनि अनुभव भएकै कुरा हो। तपाईँले चाहिँ खेल खेल्नु अघि चाहिँ कुनै अनौठो गुड लक या पूजापाठ अनुष्ठान या कुनै बानी के के गर्नुहुन्छ यहाँ चाहिँ?
मेन मैले मान्ने भनेको चाहिँ ग्रिन तारालाई चाहिँ एकदमै मान्ने गर्छु।
भगवान् चाहिँ
हजुर, अनि अनि हामी अब ग्राउन्डमा जानुभन्दा अगाडि ग्राउन्डलाई ढोक्ने गरिन्छ, अनि हाम्रो बुटलाई ढोकिन्छ। अब बुट लाउनुभन्दा अगाडि अब म त एज अ गोलकिपर भएकोले गर्दाखेरि हामीसँग त ग्लोभ्स पनि हुन्छ, ग्लोभ्स पनि ढोक्ने गर्ने गर्छौँ। अब गेम राम्रो होस् होइन भनेर, अनि इन्जर्ड नहोस् भनेर चाहिँ प्रे गर्ने गर्छौँ।
अच्छा, पेनाल्टी किकमा चाहिँ स्ट्राइकर र गोलकिपर बिच चाहिँ एक सेकेन्डको आँखाको लडाइँ हुन्छ होइन, हामीले त्यस्तो देख्छौँ नि।
हजुर,
त्यो क्षणमा तपाईँको दिमागमा चाहिँ के चल्छ?
त्यो बेला चाहिँ कस्तो हुन्छ भने उनीहरूले हामीलाई नै हेरिरहेको हुन्छ र अनि हामी दुईजनाको आँखा एकदमै आई कन्ट्याक्टै हुन्छ क्या। हामी चाहिँ किन उनीहरूको आई कन्ट्याक्टमा हेर्छ भन्दाखेरि उसले कुन साइड चाहिँ हेर्छ है भनेर चाहिँ त्यो बेला चाहिँ हामीले अनुमान लगाइरहेको हुन्छ। अनि त्यही हुन्छ हाम्रो। जस्तो
तपाईँले अनुमान लगाएको फेल पनि खान्छ कि के हुन्छ?
कहिलेकाहीँ हजुर, किनभने यस्तो हुन्छ कि स्ट्राइकर जो चलाख हुन्छ नि उसले चाहिँ के गर्छ भने एक साइडमा हेर्छ अनि अर्को साइडमा हानिदिन्छ कि, चलाखले चाहिँ त्यस्तो गर्छ।
ए अच्छा, तपाईँलाई भोलिका दिनहरूमा चाहिँ नेपालबाट, बलिउडबाट या हलिउडबाट चाहिँ यति ठुलो धनराशि सहितको अफर आयो, तपाईँकै बायोपिकमा चाहिँ 2 बनाउने होइन, या कुनै सिनेमा बनाउने, यस्तो धनराशि आयो कि तपाईँले कल्पना गरेको भन्दा धेरै माथिको आयो र सँगसँगै के भनियो भने यो धनराशि दिन्छौँ, तपाईँले हाम्रो सिनेमामा खेल्नुपर्छ, तर एउटा शर्त छ, तपाईँले फुटबल खेल्न छोड्नुपर्छ।
हजुर,
के गर्नुहुन्छ?
त्यो त म फुटबल त छोड्दै छोड्दिनँ नि, किनभने फुटबलले गर्दाखेरि नै आज यो ठाउँमा आएको हो म होइन। मलाई जति नै त्यो दिए पनि म जाँदिनँ कि, त्यो त एउटा भनाइ छ नि, कुकुरलाई मासु भात टन्न दियो तर नभुकै भनेको जस्तो त हो नि होइन। किनभने फुटबलले गर्दाखेरि नि यहाँ ठाउँ यो ठाउँमा आएको छु म होइन, फुटबल नै जिन्दगी हो।
होइन, अन्तिम त पैसै होला नि होइन, के होइन?
पैसा त अब यत्तिकै खेल्दै गएपछि आइ नै हाल्छ, अब पैसा पनि इम्पोर्टेन्ट हो, तर आफ्नो त्यो स्वार्थ त राख्नु भएन नि त।
मैले कहीँ कतै तपाईँको इन्टरभ्यू पढेको थिएँ या हेरेको थिएँ मैले, तपाईँले के भन्नुभएको थियो भने बुवाकै कुरा आउँदाखेरि अब चाहिँ मलाई बुवाको लागि एउटा सानो घर बनाइदिने इच्छा छ भन्नुभएको रहेछ, कहीँ कतै मैले पढेको थिएँ।
हजुर हजुर हजुर
त्यसको लागि फेरि पैसै चाहिने होला, त्यत्रो राशि आइरहेछ।
हजुर, अहिले त अब फुटबल खेलि पनि रहेको छु, प्लस अब पैसाहरू पनि आइ नै रहेको छ। अब बाहिरतिर गएर खेलि पनि रहेको छु नि त मैले लिगहरू, जस्तै अब इन्टरनेसनलमा गएर, अनि त्यो पैसाहरू पनि छ। अब जस बुवाको लागि चाहिँ जसरी भए पनि एउटा घर चाहिँ अब ठुलै नै त होइन, तर एउटा सानो चाहिँ घर चाहिँ बनाइदिने चाहिँ ठुलो इच्छा छ।
यस्तो भन्नेहरू पनि भेटाइए कहिलेकाहीँ कि यो खेलबाट केही हुँदैन, किन लागेको छस् भन्ने कुराहरू।
धेरै पटक नै सुनेको छ यो कुराहरू त होइन। जस्तै हामी यहाँ काठमाडौँमा आइसकेर पनि खेल्दै खेल्दै गर्दा पनि हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ भन्नुभएको छ, अब खेलेर के पाइन्छ र किन खेल्ने, खै त सरकारले हेर्दैन होइन, किन खेल्छ भन्ने कुराहरू चाहिँ धेरै प्रश्नहरू चाहिँ आयो। तर हामीले त्यो कुराहरूलाई चाहिँ साइडमा राखेर चाहिँ होइन, हामी फुटबलकै लागि भनेर आएको होइन, केही न केही गरिन्छ भनेर नै हामी सबैजनाले फुटबल चाहिँ छोडेनौँ। हामीलाई बाहिरबाट अफर पनि आएको थियो, जस्तै राम्रो राम्रो प्लेयरहरू जानुभएको छ अब सेक्युरिटी गार्डमा, जो दुबई पुलिस भनिन्छ, तर हामीहरू चाहिँ गएनौँ, किनभने अब फुटबलमा नै केही गर्नुपर्छ भन्ने भयो। अब 10 वर्षसम्म लगातार लागिरह्यो, अनि भर्खरै हामीले चाहिँ जस रिजल्ट चाहिँ राम्रो दिइ पनि रहेको छौँ र वुमेन्स टिमलाई चाहिँ 10 वर्षपछि चाहिँ हामीले चाहिँ चिनायौँ, त्यसमा चाहिँ एकदमै गर्व पनि फिल लाग्छ।
पहिलोपटक बुट किनेको क्षणलाई कसरी सम्झिनुहुन्छ यहाँले?
त्यो क्षण चाहिँ मेरो लागि एकदमै अविस्मरणीय क्षण भनौँ।
कहिले किन्नु भएको थियो?
त्यो चाहिँ म एकपल्ट इलाममा हुँदाखेरि चाहिँ अब प्रायः चाहिँ चिया टिप्ने होइन, अनि अब बाहिरतिर गएर काम गर्ने, त्यो पैसाले चाहिँ दिनको 40 रुपियाँहरू आउँथ्यो। अनि त्यो पैसाहरू चाहिँ कलेक्ट गरेर चाहिँ मैले एउटा स्पेक्ट्रा बुट वाइट कलरको थियो त्यो किनेको थिएँ। अनि एकैचोटि 500को बुट त्यो बेला लगाएको, अनि एकैचोटि काठमाडौँमा आएपछि चाहिँ अडिडास सोरुममा चाहिँ हामीलाई प्रेम सरले लानुभएको थियो। त्यो बेला चाहिँ मेरो आँखा चाहिँ एउटा ब्लू कलरको थियो, अझै पनि मेरो आँखामा छ कि ब्लू कलरको थियो, अनि साइडमा चाहिँ तिनवटा धर्कावाला थियो, एकदमै राम्रो थियो क्या त्यो बुट चाहिँ, ठ्याक्कै आँखामा गयो। अनि पछि चाहिँ त्यसको प्राइस सुन्दाखेरि चाहिँ 10,000को थियो क्या त्यो बेला। अनि 500को बुट लगाएको एकैचोटि 10,000को लाउनु पाउँदाखेरि त त्यो बेला त हजुर किनिदिनु भयो, मलाई किनिदिनु भएको थियो।
ए, त्यो किनिदिनु भयो प्रेम सरले? ए,
अनि अर्को एकजना दुईजना प्लेयर हुनुहुन्थ्यो, दिपा नेउपाने दिदी नै हुनुहुन्थ्यो, अनि एकजना अर्को को हुनुहुन्थ्यो मैले एक्ज्याक्टली बिर्सेँ।
खेल्नको लागि घरबाट झुट बोलेर निस्किएको कुनै त्यस्तो क्षण
हजुर प्रायः प्रायः छ नै। हजुर
के भनेर निस्किनुहुन्थ्यो?
ट्रेनिङ जाँदाखेरि पनि अब नजिकै हो हाम्रो ग्राउन्ड त, तर लुकेर नै जान्थेँ। अब उहाँ कतिखेर बाहिर जानु होला र म चाहिँ अब जान्छु भन्ने हुन्थ्यो। अनि जस्तै अब पहिला पहिला सुरु सुरुमा त अब अलिक अब गाउँघरमा काम पनि त धेरै गर्नुपर्ने हुन्छ, अनि सुरु सुरुमा त खेल्न अलिकति रोकछेक नै हुन्थ्यो।
कुन दिनलाई चाहिँ तपाईँले सम्झिनुहुन्छ त्यो कुरामा चाहिँ?
मेन चाहिँ अब एक दिन चाहिँ हामीहरू अब मुभीमा पनि आइसकेकै छ होइन। खासमा हामी चाहिँ अब दिदीको साथीको बर्थडे छ भनेर चाहिँ जुन दिन हामी निस्केर गएको थियौँ, अनि त्यो बेला चाहिँ जस दिदी चाहिँ विवाह गरेर जानुभयो नि त त्यो बेला, अनि पछि फर्केर आउँदाखेरि चाहिँ घरमा बास पाइएको थिएन। अनि त्यो पनि फुटबलले गर्दाखेरि नै हो नि त। अनि जस त्यो कुरा चाहिँ एकदमै सम्झिरहन्छु त्यो कुराहरू चाहिँ।
यो अहिले हुन त अघि पनि कुरा गऱ्यौँ, तैपनि महिला फुटबल र पुरुष फुटबल प्रतियोगितामा रेस्पेक्टको ग्याप चाहिँ कति हुँदो रहेछ?
पहिला चाहिँ अब वुमेन्स टिमलाई अलिकति नहेर्ने, अलिकति रेस्पेक्ट नगर्ने देखिन्थ्यो भने अहिले चाहिँ त्यसको ठ्याक्कै अपोजिट भएको छ क्या। अहिले चाहिँ केटाहरूकोलाई खासै रेस्पेक्ट नगर्ने, केटीहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने त्यो देखिएको छ क्या।
आफ्नो जीवनको खलनायक चाहिँ को या के जस्तो लाग्छ? अभाव, परिवार, समाज के हार?
मलाई चाहिँ अभाव नै लाग्छ, किनभने अभावले नै सबै कुरा सिक्दै जाने हो होइन। अभावले गर्दाखेरि नै त अनि थाहा हुन्छ कति कुराहरू, अभावै हो जस्तो लाग्छ।
पहिलो विदेश यात्राको अनुभव?
मेरो पहिलो विदेश यात्रा चाहिँ श्रीलङ्कामा थियो। हामी अन्डर 14 खेल्न गएको थियौँ त्यो बेला। त्यो बेला चाहिँ हाम्रो रिजनल च्याम्पियनसिप भन्ने थियो। त्यो बेला चाहिँ एक गोल पनि नखाइकन जस हामी च्याम्पियन भएको थियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
अन्डर 14 खेलेको थियो त्यो बेला।
ए अच्छा,
हजुर। अनि त्यो चाहिँ हजुर हजुर त्यो बेला चाहिँ भनौँ न इन्डियाको पेनल्टी पनि सेभ भएको थियो।
एक गोल नखाइकन गोल्ड मेडल लिएर आउनुभएको? ए,
अनि त्यो चाहिँ अविस्मरणीय क्षण नै भनौँ। अनि फेरि पनि अब चाहिँ मेन नेसनलमा चाहिँ सिनियर नेसनल टिममा चाहिँ फेरि पनि त्यही कुरा चाहिँ दोहोऱ्याउनु मन लागेको छ एकपटक।
प्लेन पहिलो पटक चाहिँ विदेश जाँदा चढ्नुभएको कि पहिला पनि चढ्नु भएको थियो?
पहिलो पटक नै हो। त्यसमा चाहिँ कति कुराहरू छ होइन, जस्तै हजुर फर्स्ट टाइम प्लेनमा चढेको नि त।
ए, सेयर गर्नु न।
अनि अब फर्स्ट टाइम त अब एकैचोटि माथि उड्दाखेरि मेन चाहिँ के भएको भने टोइलेट चाहिँ त्यहाँनिर हुन्छ नि त भित्र नै। अनि एकचोटि टोइलेट गएको थिएँ है, अनि टोइलेट जाँदाखेरि चाहिँ त्यो फ्लस गर्ने हुन्छ नि, अब त्यो थाहा थिएन। अब टोइलेट त गइयो गरियो होइन, अब त्यो फ्लस गर्ने चाहिँ भेटाएन। अनि पछि चाहिँ त्यहाँनिर लेखेको थियो अलिकति यता साइडमा त्यहाँ हुँदो रहेछ। अनि अब एकछिन त हेरेँ यताउता अब कता हो के हो होइन। अनि पछि चाहिँ यसो ठ्याक्क फ्लस गरेँ, फ्लस गर्दाखेरि चाहिँ कत्रो ठुलो साउन्ड आउँदो रहेछ क्या। त्यो बेला चाहिँ एकदमै तर्सेको थियो त्यो चाहिँ फर्स्ट टाइम चढ्दाखेरि।
के के बिग्रियो जस्तो लाग्यो?
हजुर एकदमै कस्तो ठुलो त्यो घर कराउँदो रहेछ नि त। अनि अर्को एउटा के छ भने अब एयरपोर्टमा अब हाम्रो नेपालमा त त्यति त्यस्तो खालको त्यो ट्यापहरू हुँदैन नि त। अनि त्यो चाहिँ एयरपोर्टमा चाहिँ कस्तो भयो भने हामी त्यो रेस्ट बसेको बेलामा टोइलेट गएको थियौँ। अनि यस्तो धारा यस्तो गर्नु पर्दो रहेछ, त्यो गरेपछि चाहिँ पानी आफै आउँदो रहेछ है। अब त्यो हामी त घुमाउने मात्रै थाहा छ, अनि घुमाउने खोज्छ छैन, यता खोज्छ छैन, अनि भरे चाहिँ अनि यस्तो ड्याम ड्याम हान्छ हामी माथिबाट है। अनि त्यहाँपछि त्यो त्यहीँभित्र काम गर्नुहुने एउटा आन्टी हुनुहुन्थ्यो, आएर करायो के गरेको भनेर। त्यो पनि कहीँ होइन कि यहीँनिर इन्डियाकै दिल्ली एयरपोर्टमा।
दिल्ली एयरपोर्टमा?
हजुर। अनि पछि चाहिँ यसरी थापेपछि चाहिँ आउँदो रहेछ, अनि यसरी थापेको अनि चाहिँ आयो सिकायो, आएर गाली गर्नुभयो नि।
ल अब हामी बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्ने गर्छौँ।
हजुर
हाम्रा तीनवटा सेगमेन्ट रहेका छन्। अब सुरुको सेगमेन्ट चाहिँ हाम्रो चिन्नुहुन्छ भन्ने छ, तर त्यसको चेन्ज गरेर हामीले त्यसलाई आज तपाईँले यहाँ जति तस्बिर आउँछ उहाँहरूको बारेमा एक लाइन, सटिक लाइन बोलेर हामीलाई चिनाउनु पर्यो, दर्शकहरूलाई चिनाउनु पर्यो। सुरु गरौँ।
हुन्छ। उहाँ चाहिँ पेले हुनुहुन्छ। उहाँलाई चिनाउनु पर्दाखेरि चाहिँ फुटबलको विश्वगुरु भनेर चाहिँ चिनिन्छ। हजुर।
विश्वगुरु, बहुत राम्रो
उहाँ चाहिँ क्रिस्टियानो रोनाल्डो, मलाई सबैभन्दा मनपर्ने र मेरो आइडल नै भनौँ न।
आइडल।
हजुर एकदमै हार्डवर्किङ लाग्छ।
अनि अघि फोटो खिच्ने बेलामा त मेसीसँग खिच्छु भन्नुभयो,
अनि उहाँसँग त डिनर थियो नि त, सेल्फी इम्पोर्टेन्ट हो नि त। लियोनल मेसी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै भनौँ न अस्ति ह्याट्रिक पनि गर्नुभएको छ। मेरो उहाँ पनि एकदमै फेभरेट प्लेयर हो र एकदमै रेस्पेक्ट छ उहाँप्रति चाहिँ।
एक लाइनमा चिनाउनु पर्दाखेरि चाहिँ
एक लाइनमा चिनाउनु पर्दाखेरि चाहिँ एकदमै पेसेन्स भएको एकदमै काम प्लेयर। हजुर। उहाँ चाहिँ मेराडोना हुनुहुन्छ। उहाँ चाहिँ भनौँ न एकदमै राम्रो स्किलफुल भएको प्लेयर। उहाँ चाहिँ सुवारेज हुनुहुन्छ। उहाँलाई चिन्नु पर्दाखेरि चाहिँ पहिला हामीले विश्वकप हेर्दाखेरि चाहिँ त्यो कान टोकेको हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ हामीले चिनेको मजाले।
कान टोकुवा प्लेयर।
हजुर कान टोका भनेरै चिनौँ। उहाँ चाहिँ हल्यान्ड हुनुहुन्छ। एकदमै जस स्किल भएको, एकदमै कुद्ने खालको प्लेयर, एकदमै स्कोरिङमा चाहिँ राम्रो भएको प्लेयर हुन्छ। वान टचमा प्रायः गोलहरू गरिरहेको हुन्छ। उहाँ चाहिँ एम्बापे हुनुहुन्छ। उहाँ चाहिँ एकदमै स्कोरिङमा चाहिँ एकदमै राम्रो र अनि रनिङमा चाहिँ एकदमै राम्रो भएको, हजुर, सबैभन्दा तेज कुद्ने, एकदमै राम्रो।
सबभन्दा तेज कुद्ने।
उहाँ चाहिँ नेमार हो। तर मलाई चाहिँ यस्तो लाग्छ कि एक लाइनमा भन्नु पर्दाखेरि चाहिँ सबैभन्दा अनलक्की प्लेयर लाग्छ।
ए,
हजुर, प्राय इन्जोर्डहरू भइरहेको हुन्छ होइन, जस अनलक्की लाग्छ।
Unlucky player.
हजुर। उहाँ चाहिँ यमल हुनुहुन्छ, अहिलेको सबैभन्दा इनर्जेटिक प्लेयर, एकदम स्कोरिङ पनि स्किल पनि एकदमै राम्रो भएको, इनर्जेटिक भनेर चाहिँ चिन्छु म, इमर्जिङ।
ल, यो त थियो अन्तर्राष्ट्रिय प्लेयरहरूका बारेमा एक लाइनमा हामीलाई चिनाउनु पर्दा। अब राष्ट्रिय प्लेयरहरू, राष्ट्रका खेलाडीहरूको बारेमा म केही तस्बिरहरू देखाउँछु। यसै गरी जसरी अहिले हामीलाई एक लाइनमा चिनाउनु नि, उहाँहरूका बारेमा पनि हामीलाई एक लाइनमै चिनाउनु पर्यो।
हजुर
सुरु गरौँ।
हजुर। उहाँ चाहिँ गणेश थापा सर हुनुहुन्छ, पूर्व अध्यक्ष अनि क्याप्टेन पनि हो उहाँ चाहिँ। मलाई लाग्छ फुटबलको जग बनाउनु हुने चाहिँ उहाँ नै हो जस्तो लाग्छ।
उहाँसँग कुनै स्मरण?
गेमहरू हुँदाखेरि चाहिँ उहाँले बेस्ट विसेसहरू चाहिँ दिइरहनु भएको हुन्छ। उहाँ चाहिँ मणिसा हुनुहुन्छ, स्वर्गीय भइसक्नु भएको छ। उहाँलाई चाहिँ म्याराडोना भनेर चिनिन्थ्यो।
नेपालको म्याराडोना,
अब पहिला त अब हामी भेट पनि भएन, देख्दा पनि देखेनौँ, तर अब सुन्दाखेरि चाहिँ नेपालको म्याराडोना भनेरै चिनिन्छ। उहाँ चाहिँ राजु काजी शाक्य हुनुहुन्छ। उहाँ चाहिँ एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ एकदमै लक्की प्लेयर पनि अनि लक्की कोच पनि लाग्छ। उहाँले चाहिँ धेरै जस्तो रिजल्ट गोल्ड मेडल दिनुभएको छ।
Lucky man.
हजुर, लक्की म्यानै भनौँ। उहाँ चाहिँ हरि खड्का सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रशिक्षक पनि हुनुहुन्थ्यो अनि वुमेन्स टिमलाई राम्रो बनाउनु चाहिँ उहाँको पनि ठुलो हात छ। जुन बेला चाहिँ हामी उहाँको अन्डरमा चाहिँ उहाँ चाहिँ हाम्रो कोच हुनुहुन्थ्यो, त्यो बेला एकदमै मोटिभेट चाहिँ एकदमै गर्नुहुन्थ्यो।
जब तपाईँको सिनेमा लागिरहेको थियो नि यहाँ, तपाईँ त विदेशमा हुनुहुन्थ्यो, त्यस बेला चाहिँ हामीले तपाईँको सिनेमाको बारेमा कुरा गर्नलाई उहाँलाई यहाँ बोलाएका थियौँ।
हजुर, मैले अलिअलि चाहिँ हेरेको थिएँ। उहाँ चाहिँ किरण चेम्जोङ हुनुहुन्छ। उहाँ पनि मेरो आइडल नै हुनुहुन्छ नेपालको चाहिँ। उहाँलाई चाहिँ मैले एकदमै फलो गर्ने गर्दछु, किनभने उहाँ चाहिँ एकदमै हार्डवर्किङ हुनुहुन्छ, स्टिल खेली पनि रहनु भएको छ अनि क्याप्टेन पनि हुनुहुन्छ। उहाँ चाहिँ रमा सिंह हुनुहुन्छ। उहाँ चाहिँ नेपालकै पहिलो वुमेन्स टिमको क्याप्टेन हुनुहुन्छ। एकदमै बोल्ड पनि लाग्छ, एकदमै राम्रो हुनुहुन्छ।
यतिखेर भेटघाट भएको छ उहाँसँग?
भेटघाट हजुर एकचोटि भएको छ। उहाँ र हामी चाहिँ सँगै दशरथ रङ्गशालामा भेटेको थियौँ। एकदमै my dear खालको हुनुहुन्छ। उहाँ चाहिँ मिरा चौधरी हुनुहुन्छ। उहाँ पनि क्याप्टेनै हुनुहुन्छ। जस उहाँ चाहिँ अहिले एआइजीबाट रिटायरमेन्ट भइसक्नु भएको छ। उहाँ नि एकदमै राम्रो प्लेयर हो। अब त्यति हामीले चाहिँ चिनजान गर्ने मौका चाहिँ पाएनौँ, तर सुन्दाखेरि चाहिँ एकदमै राम्रो छैन सायद।
ए, अहिलेसम्म भेटघाट भएको छैन।
उहाँ चाहिँ पेमा डोल्मा लामा हुनुहुन्छ। उहाँ चाहिँ नेपाललाई रिप्रेजेन्ट पनि गरिसक्नु भएको हो र उहाँलाई चाहिँ पहिलो गोलकर्ता भनेर चाहिँ चिनिन्छ। वुमेन्स टिमबाट खेल्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ गोल गर्नुहुने खेलाडी चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ जमुना गुरुङ हुनुहुन्छ।
जमुना गुरुङ,
हजुर, उहाँले चाहिँ गोल्डन बुट पनि पाइसक्नु भएको छ र एकदमै पहिलाको चाहिँ एकदमै राम्रो प्लेयर हुनुहुन्छ उहाँ चाहिँ। अहिले चाहिँ अब रिटायरमेन्ट भइसक्नु भएको छ। एकदमै धेरै राम्रो प्लेयर हो। उहाँ त सावित्रा भण्डारी, हामी सबैलाई थाहा छ होइन।
साम्बा भन्छ होइन,
हजुर, साम्बा भन्छ। मेरो सबैभन्दा क्लोज फ्रेन्ड हो ऊ चाहिँ। हामी दुईजनाले सँगै स्ट्रगल गरेको, हामी सँगै बसेको पनि हो। एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ दुःख सुखमा साथ दिने साथी।
साथी,
हजुर। ऊ चाहिँ हाम्रो रेखा पौडेल, एकदमै इनर्जेटिक भएको होइन, एकदमै केही गर्नुपर्छ, म स्ट्राइकर हो, एज अ स्ट्राइकर भएपछि मैले गोल गर्नै पर्छ भन्ने चाहिँ उमा चाहिँ त्यो जे होस् जुनुन चाहिँ छ।
जुनुन छ।
हजुर।
एउटा गजब चाहिँ के लाग्यो भने कतिपय कलाकर्मीहरू यहाँ आउनुहुन्छ होइन, अलिक नयाँ आउनुभएको छ नि पुराना कलाकर्मीहरूको फोटो देखाउँछु र पुराना आउनुभएको छ नि नयाँ कलाकर्मीहरूको फोटो देखाउँछु, कतिले चिन्नुहुन्न, हामीले चिनाउनुपर्छ।
हजुर,
तर तपाईँले त फटाफटी यसरी चिनाउनु भयो कि पुरै
फुटबलको मात्रै सोध्नु भयो नि त, फुटबलको त प्रायः चिनिन्छ नै।
बहुत गजब, बहुत राम्रो। अब हाम्रो अर्को सेगमेन्ट छ, यसमा चाहिँ केही तपाईँसँग अति नजिक रहेका व्यक्तित्वहरूको तस्बिर राख्छौँ हामी।
हजुर
उहाँहरूको बारेमा त्यसो त तपाईँ कुरा लुकाउनेमा पर्नुहुन्न, अब देखाउने फोटोहरूमा चाहिँ झन् कुरा लुकाउनुहुन्न भन्ने मलाई लाग्छ। सुरु गरौँ।
हुन्छ। उहाँ चाहिँ फुर्बा तेन्जिङ शेर्पा हुनुहुन्छ। उहाँले चाहिँ गिनिज वर्ल्ड बुकमा नाम पनि लेखाइसक्नु भएको छ र उहाँले मेरो जर्सी पनि लानुभएको थियो।
तपाईँले मेरो जर्सी लगिदिनु भन्नुभएको थियो?
अह भनेको चाहिँ थिएन। हजुर, उहाँको चाहिँ 16 पटक जानुभएको रहेछ।
ए उहाँको यो चाहिँ 16औं पटकको आरोहण थियो।
हजुर, जस उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अच्छा,
यो पनि मेरो लागि।
16औं पटकको आरोहणको लागि चाहिँ 16 नम्बरको जर्सी लानुभएको।
हजुर हजुर,
तपाईँले यो कहिले थाहा पाउनुभयो कि मेरो जर्सी लगेको रहेछ भन्ने कुरा चाहिँ?
जब सोसियल मिडियामा फोटो आयो तब थाहा पाएँ मैले चाहिँ।
ए
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो पनि मेरो लागि
होइन, दिन चाहन्छु अहिले कि पहिले दिनुभयो?
पहिला पनि दिइसकेको, अब यहाँ पनि फेरि दिन्छु उहाँलाई चाहिँ।
धन्यवाद।
यो पनि मेरो लागि एउटा एचिभमेन्ट नै हो नि त।
पहिला त हामीलाई चिनाउनु पर्यो।
उहाँ चाहिँ कुलबाई भनेर नै चिन्ने गर्छ प्रायः सबै।
फोटो आउनु बित्तिकै हाँस्नुभयो नि तपाईँ।
ए होइन, हाँसेको यत्तिकै। उहाँसँग चाहिँ अब
यो फोटो हामीले त्यत्तिकै त राखेको छैनौँ होला, होइन? के लाग्छ यहाँलाई?
त्यस्तो त केही पनि होइन, तर अब
त्यस्तो त भनेको के होइन,
भन्नुको मतलब सोसियल वर्कर हो होइन, एकदमै राम्रो लाग्छ। अब टिकटकहरू पनि राम्रो बनाइरहनु भएको हुन्छ। उहाँले होस्टेल मुभी पनि खेलिसक्नु भयो।
त्यो त हामीलाई थाहा छ
म चाहिँ के भन्न चाहन्छु भने उहाँको फोटो आइहाल्यो होइन, त्यस्तो केही पनि छैन उहाँ र मेरो बिच चाहिँ त्यस्तो होइन।
होइन? हामीले छ भनेको छैनौँ, त्यत्तिकै त राखेको छैन होला नि, फोटो मात्रै भनेको छौँ।
हजुर हजुर, उहाँ चाहिँ अब सोसियल वर्कर पनि हो अब भनि नै हालेँ। तर अब जुन उहाँको र मेरो चाहिँ अब फोटोहरू चाहिँ सोसियल मिडियामा टिकटकहरूमा चाहिँ जोडेर जुन बनाइदिनुहुन्छ त्यसले चाहिँ अलिकति नराम्रो लाग्छ।
के भनेर बनाइदिनुहुन्छ?
यस्तो अब अलिकति हल्ला फैलाइदिने होइन, अलिकति त्यो टाइपको चाहिँ देखिरहेको हुन्छ, तर त्यो चाहिँ होइन होइन।
कि गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको? बोयफ्रेन्ड चाहिँ होइन।
उहाँसँग त अहिलेसम्म भेट पनि भएको छैन। हामीले त्यही लाइभमा एकचोटि बोलेको हो, यो प्रीतिको उसको चाहिँ पल्सर अवार्डमा नोमिनेसन भएको थियो, त्यही बेला चाहिँ भोटको लागि चाहिँ कुरा भएको थियो।
ए त्यही मैले लाइभ हेरेको थिएँ एउटा, त्यहाँ चाहिँ तपाईँकै साथीहरूले प्रीति राईहरूले चाहिँ
हजुर हजुर हजुर,
भिनाजु भनेर सम्बोधन गर्नुभएको थियो।
त्यही त, त्यो चाहिँ किन भन्नुभयो थाहा छैन होइन। अब उहाँको तर्फबाट पनि त्यस्तो केही छैन, मेरो तर्फबाट पनि त्यस्तो केही छैन। उहाँले जिस्काएर भन्नुभएको होला।
यति मात्रै यो कुरा हामीले पत्याइदिनुपर्छ है। फेरि
यो चाहिँ पत्याउनु नै पर्ने हुन्छ। म चाहिँ सबैजनालाई चाहिँ अब यहीँबाट आग्रह चाहिँ गर्छु कि अब फोटोहरू त्यसरी चाहिँ जोडेर भिडियोहरू जोडेर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भन्ने टाइपले चाहिँ नगरिदिनु चाहिँ भन्न अनुरोध गर्छु उहाँहरूलाई चाहिँ, किनभने त्यो कुराले गर्दाखेरि अलिकति नराम्रो इफेक्ट परि नै रहेको हुन्छ। त्यस्तो चाहिँ नगरिदिनु भन्छु।
के नराम्रो इफेक्ट पर्दछ? कुनै कुनै तपाईँको लाइनमा बसेका बोयफ्रेन्डहरूले चाहिँ अलिकति आपत्ति जनाउनु भयो हो?
हो, उहाँहरूले अलिकति क्वेसन मार्क गर्नुभयो।
भनेपछि हामीले सुनेका कुरा केही पनि होइनन्, यी हल्लाहरू हुन् हामीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन।
त्यस्तो केही पनि होइन त्यो। हजुर, छैन छैन, मुटुमैसँग छ अहिलेसम्म।
नेपालीमा एउटा उखान छ नि, हावा नचली पात हल्लिँदैन भन्ने।
हजुर,
अनि तपाईँको केही छैन, भेटै भएको छैन भनेपछि कसरी त्यो प्रीतिजीहरूले चाहिँ भिनाजु भनेर सम्बोधन गर्नुभयो?
त्यो चाहिँ अब उहाँहरूलाई एकचोटि यहीँ लिएर सोध्नुपर्छ जस्तो लाग्यो।
अनि तपाईँले उहाँलाई भन्नु भएन त्यत्रो सोसल मिडियाको प्लेटफर्ममा चाहिँ मेरो नाम प्रयोग गरेर?
ऊ जिस्केर भनेको। हजुर, अब कहिलेकाहीँ त्यो बोल्दा बोल्दै त्यो उनीहरूको पनि हाड नभएको जिब्रो चिप्लिन्छ भनिन्छ नि, त्यस्तै भयो।
ए त्यसमा गुनासो छैन खासै,
त्यस्तो छैन, उसले पनि जिस्केर भनेको, गुनासो चाहिँ छैन।
बरु भनिदिइराखे हुन्थ्यो,
तर त्यसपछि फेरि अझै धेरै नाम चाहिँ जोडियो।
भनिदिइराखे हुन्थ्यो त्यसै गरी भिनाजु।
होइन होइन, त्यो त भन्नु मिल्दैन।
ए
उसले भनिसक्यो मैले त्यस्तो केही पनि छैन भने, उनले पनि जिस्काएर भनेको हो भन्ने कुरा गर्यो।
हामीले तपाईँहरू कहीँ कतै कफी डेट गएको फोटो देखायौँ भने के हुन्छ?
म चाहिँ एकदम आफूप्रति चाहिँ पूर्ण विश्वास छु कि म गएकै छैन। अब एआईले बनाउनु भयो भने त्यो फाल्टै कुरा हो, तर अहिलेसम्म चाहिँ भेटेकै छैन, प्रत्यक्ष रूपमा पनि भेटेकै छैन।
फोनमा चाहिँ कुरा हुन्छ,
छैन छैन, कहीँ पनि कुराहरू भएकै छैन, त्यही लाइभमा मात्रै हो।
फोन नम्बर पनि छैन।
छैन छैन, नम्बरहरू पनि केही पनि छैन। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, राधिका चेम्जोङ हुनुहुन्छ उहाँ चाहिँ।
आमाको नाम?
अनि अहिले त अब राई भइसक्नु भएको छ। उहाँ चाहिँ अब मेरो लागि भगवान् नै भनौँ न। अब अरूले स्वार्थ राखेर अब माया गर्छ भने चाहिँ उहाँ एकदमै निस्वार्थ राखेर पवित्र माया गर्नुहुने मेरो आमा हुनुहुन्छ। उहाँलाई चाहिँ म जिन्दगीभरि नै सम्झिरहनेछु।
आमालाई यहाँ सँगै काठमाडौँमा राख्ने विचार छ कि छैन?
हजुर छ, अब घर बनिन लागेको छ।
घरको कुरा हुनु, घरको कुरा कहाँ पुग्यो? घर दिने कुरा थियो नि तपाईँलाई होइन एउटा?
हजुर, घर चाहिँ अब चाँडो नै बन्छ होइन। अब प्राय सबै दर्शकहरूले चाहिँ अब पब्लिकहरूले चाहिँ के भन्नुहुँदैछ भने अब घर कहिले बनाउने कहिले बनाउने भनेर क्वेसन त गरिरहनु भएको छैन। म चाहिँ अब उहाँप्रति चाहिँ एकदमै पूर्ण विश्वास छु। म चाहिँ अब अरूले अब नकारात्मक कमेन्टहरू पनि गरिरहेको हुनुहुन्छ, अब उहाँले आफ्नो तर्फबाट काम गरि नै रहनु भएको छ। अब भन्नु बित्तिकै हुँदैन, सबै कुराहरूको एउटा टाइमिङ हुन्छ होइन, सिचुएसन अनुसार हुन्छ। काम चाहिँ गरि नै रहनु भएको छ होइन।
त्यही त मैले कहीँ कतै कुराहरू काटिरहेको मैले पनि सुनेको छु होइन। अब जुन बेला तपाईँको सिनेमा रिलिज भयो त्यो बेला त्यही भनेर रिलिज गरिएको थियो कि यसबाट उठेको पैसाले चाहिँ एन्जेलाको घर बनाउने भनेर होइन। अब यो बिचमा हामी बनाउँदैछौँ भन्ने कुरा पनि आएको छैन या केही पनि विज्ञप्तिहरू आएको छैन नि त। तपाईँले भनिदिनु पऱ्यो क्या त्यो घरको कुरा चाहिँ कहाँ पुगेको छ? जग्गा किनिसकेको अवस्था छ या घरको नक्सा तयार हुँदैछ, के हुँदैछ र त्यो घर यदि हो छ भने कहिले ह्यान्डओभर हुँदैछ, के छ? तपाईँको त गडफादरसँग कुरा हुन्छ होला नि त।
हजुर, घर जग्गाहरू हेरि नै रहनु भएको छ। अब उहाँले चाहिँ अब राम्रै नै अब राम्रै घर बनाउने होइन, अलिक ठुलो रकममै बनाउने भनेर चाहिँ उहाँले राम्रै नै गरिरहनु भएको छ। अब राम्रै गर्न खोजिरहनु भएको छ। अब हामीले टाइम दिनु पनि पर्छ, किनभने अब एक महिना
होइन, 2 वर्ष भयो नि त होइन?
हजुर, किनभने अझै अफरहरू पनि अब मुभीको लागि बाहिर आइने जाने कुरा पनि छ, अनि अझै रकम आयो भने अझै राम्रो होस् भनेर।
ए मतलब रकम चाहिँ अपुग भएको अहिले के हो?
हजुर, अहिले अलिक अब जहाँबाट आउनुपर्ने पैसाहरू छ अब त्यति चाहिँ
ए अच्छा, जसले बोल्नु भएको थियो रकम दिन्छु भनेर त्यो रकम नआइसकेको अवस्था के?
हजुर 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 नआइसकेको पनि छ। त्यही भएर जस उहाँले आफ्नो तर्फबाट चाहिँ काम चाहिँ गरि नै रहनु भएको छ। अब उहाँले अब म त झन् उहाँको ब्लडको नभए पनि अब हामी त अब बाउ छोरी जस्तै हो नि त। उहाँले त्यतिमा चाहिँ मलाई विश्वास लाग्छ कि उहाँले त्यस्तो विश्वासघात चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
कहिलेसम्म होला जस्तो लाग्छ?
अब चाँडै नै हुन्छ।
घर बनेपछि चाहिँ आमालाई लिएर आउने?
हजुर, मेन सपना भनेको अब आमालाई लिएर राख्ने त, आमालाई पनि राख्ने अनि अहिलेको आफ्नो ड्याडीलाई पनि राख्ने।
अहिलेको डेडी?
हजुर, मेरो अहिलेको ड्याडी जस्तो मम्मीको सेकेन्ड हस्बेन्ड हुनुहुन्छ नि त।
डेडी नै भन्नुहुन्छ?
ड्याडी चाहिँ भनेको छैन मैले, उहाँलाई चाहिँ दिवा भनेर सम्बोधन गर्छु।
दिवा, दिवा भनेको चाहिँ के रहेछ?
दिवा भनेको चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ अब बाजे भनेको जस्तै हो। अनि हामी चाहिँ पहिल्यैबाट अब खालि दिवा दिवा भन्ने बानी थियो नि त, दिवा दिमा भन्ने बानी थियो नि, उहाँलाई पनि त्यो दिवा भन्ने नै गइहाल्यो। अनि कहिलेकाहीँ चाहिँ मेरो दाइले चाहिँ ड्याडी भन्नुहुन्छ, मलाई चाहिँ खै ड्याडी भन्नै त्यो आँटै, मतलब आँट त आउँछ तर भन्नै सक्दिनँ किन। उहाँ चाहिँ अब मैले जिन्दगीभरि नै सम्झिरहनु पर्ने हुन्छ। मेरो चाहिँ उहाँ आफ्नै ड्याडी हुनुहुन्छ,
नाम?
भीमकुमार तुम्बाको हो। अनि उतापट्टिको चाहिँ उहाँको अहिलेको धर्मपत्नी हुनुहुन्छ होइन। त्यस उहाँलाई चाहिँ अब सम्झिनु पर्दाखेरि चाहिँ जस मैले जिन्दगीभरि सम्झि नै रहनु पर्ने हुन्छ, किनभने जे भयो भने आफ्नो जन्म दिने बुवा हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने हामी सेपरेट त भयो होला, तर त्यसपछि त अब हामीले सङ्घर्ष अब उहाँ बिना हामीले धेरै स्ट्रगल त पायौँ, तर पनि जस हामी सेपरेट नभएको भए मैले फुटबल पनि खेल्दिनँ थिएँ होला, अब यो ठाउँमा पनि नहुन सक्थ्यो होला। त्यही भएर उहाँप्रति चाहिँ कुनै मेरो मन दुख पनि छैन, जे हुन्छ हजुर राम्रैको लागि चाहिँ हुन्छ जस्तो लाग्छ।
गुनासो पनि छैन।
जिन्दगीभर चाहिँ सम्झि नै रहन्छु।
अहिले भेटघाट?
अहिले चाहिँ भेटघाट चाहिँ छैन, तर कहिलेकाहीँ कुरा चाहिँ हुन्छ।
जुन सिनेमाको सुटिङको बेला भेट भयो त्यहाँदेखि फेरि भेट भएको छैन।
त्यसपछि चाहिँ छैन। उहाँको छोरा हुनुहुन्छ, अभिषेक हुनुहुन्छ, उहाँसँग चाहिँ प्रायः कुराहरू भइरहेको हुन्छ, अनि उहाँ मार्फत नै उहाँसँग पनि कुरा चाहिँ भइरहेको हुन्छ।
के भन्नु छ अझै उहाँको बारेमा?
भन्नु त केही छैन, अब जहिले पनि म चाहिँ उहाँको लागि चाहिँ जे गर्नको लागि पनि रेडी चाहिँ छु होइन। अब निर्धक्क, अब जे भए पनि म पनि छोरी नै हो, मेरो आफ्नै जन्म दिने बुवा पनि हो, र मलाई चाहिँ उहाँप्रति कुनै हेट पनि छैन, कहिले उहाँलाई म नराम्रो पनि भन्दिनँ, नराम्रो पनि गर्दिनँ। अब जति सक्दो म आफूले सक्छु, उहाँलाई चाहिँ मबाट चाहिँ फुल सपोर्टै छ उहाँलाई।
उहाँहरूको चाहिँ आफ्नो आफ्नै पात्र छ होइन।
मैले किन राखेँ भने यो तिनजना तपाईँको बुवा होइन त, सिनेमाको बुवा, अहिलेको बुवा दिवा, यता गडफादर।
हजुर हजुर।
ल आज कसरी सम्झिनुहुन्छ तिनैजनालाई?
उहाँ त अब कलाकार भइहाल्नुभयो, अब उहाँ चाहिँ मुभीमा देखिरहेको हो होइन। उहाँले पनि यो मुभीलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ र उहाँले चाहिँ मेरो आफ्नै ड्याडीको रोलमा पनि खेल्नु भएको छ। अनि हाम्रो चाहिँ कस्तो थियो भने फर्स्टचोटि उहाँको र मेरो जुन हेराहेर थियो, अनि त्यसपछि उहाँ नि भकानेर रुनुभयो, म पनि रुएको थिएँ नि त सुटिङमा। त्यो बेला चाहिँ कस्तो भयो भने आफ्नै बुवाको जस्तो फिल आएको थियो त्यो बेला चाहिँ। अनि जस उहाँसँग काम गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो, मेरो आफ्नै बुवा हो कि जस्तो फिल भएको थियो त्यो बेला चाहिँ। अनि उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता
अनि यता हुनुहुन्छ मेरो सानो ड्याडी, अनि उहाँलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज यो ठाउँमा आइपुग्नु पनि उहाँको ठुलो नै हात छ क्या। किन भन्दाखेरि उहाँको अलरेडी श्रीमती पनि हुनुहुन्थ्यो, उहाँको 3टा बच्चा पनि हुनुहुन्थ्यो, 3जना छोरी 1जना छोरा पनि हुनुहुन्थ्यो। उहाँहरू हुँदा हुँदा पनि मलाई र अनि मेरो दाइलाई चाहिँ उहाँकै परिवारमा लानुभएको थियो क्या। सायद अब प्रायःले त छोराछोरी त रहँदैन, अब बुढी लगेको हो, तर छोराछोरी त होइन नि त। तर उहाँले चाहिँ हामीलाई त्यो घरमा चाहिँ प्रवेश गराउनु भयो क्या। यो चाहिँ मैले जिन्दगीभरि पनि उहाँको यो गुण चाहिँ मैले बिर्सिनु हुँदैन। उहाँलाई चाहिँ जहिले पनि म रेस्पेक्ट गरी नै रहन्छु। अनि उहाँले गर्दाखेरि नै मेरो जिन्दगी पनि बनेको हो। यो ठाउँमा चाहिँ काठमाडौँ आइपुग्नुसम्म पनि उहाँको नै ठुलो हात छ होइन। उहाँलाई चाहिँ म जिन्दगीभरि सम्झिरहन चाहन्छु। उहाँ चाहिँ मेरो लागि चाहिँ गडफादर नै हो। उहाँ पनि अब जन्म नदिए पनि कर्म चाहिँ दिनुभएको छ।
यता
उहाँ चाहिँ अब काठमाडौँ आइसकेपछि चाहिँ उहाँसँग भेट भएको हो होइन। आज म जे छु जसो छु,
पहिला त दर्शकहरूलाई चिनाइदिनुहोस् उहाँ गडफादर नाम
हजुर उहाँ त प्रायः दर्शकहरूले चिनि नै सक्नु पनि भएको छ।
नचिन्ने दर्शकहरूका लागि प्रेम श्रेष्ठ उहाँको नाम हो र अझ चिनाउँदाखेरि चाहिँ एन्जिला भन्ने सिनेमाको निर्माता हो होइन?
हजुर हजुर। अब निर्माता नभए नभए पनि एन्जेलाको गडफादर भनेर पनि चिनिन्छ। उहाँ चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ उहाँको चाहिँ ठुलो भूमिका छ म प्रति चाहिँ। मेरो काठमाडौँमा गार्जेन कोही पनि हुनुहुँदैन थियो, तर गार्जेनको रूपमा चाहिँ उहाँले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ कुन बेला चाहिँ मैले उहाँलाई गडफादर भनेर कुन बेला चाहिँ उहाँसँग म क्लोज भएँ भन्दाखेरि, कुन बेला चाहिँ मलाई टचिङ भयो भन्दाखेरि चाहिँ जुन बेला चाहिँ उहाँले मलाई स्कुल भर्ना गर्न लानुभएको थियो, त्योभन्दा अगाडि मलाई ड्रेस अनि ब्याग अनि किताब बुकहरू किनेर दिनुभएको थियो नि त। त्यो कुरा चाहिँ मैले कहिले पनि त्यो केयरिङ त्यो माया त अब परिवारबाट चाहिँ त्यसरी पाएको थिएन नि त। अब मैले 10 रुपियाँको कापी किन्नलाई होस् या बुक किन्नलाई होस्, मैले आफैले नै जे होस् काम गरेर चियाहरू टिपेर होइन, बगानमा कामहरू गरेर आफैले तिरेर आफैले किन्थेँ नि त ड्रेसहरू। अनि उहाँले चाहिँ अब त्यो दिन चाहिँ मलाई कापी कलम अनि त्यो ड्रेस अनि त्यो मलाई लिएर जानुभएको थियो होस्टेलसम्म होइन, स्कुलसम्म। अनि त्यो चाहिँ मलाई एकदमै टच भयो क्या। अनि त्यहाँबाट चाहिँ नि मैले गडफादर भनेर चाहिँ अनि उहाँलाई सम्बोधन गर्छु। अनि उहाँले चाहिँ मलाई जहिले पनि त्यस्तो त्यो नेगेटिभ कहिले पनि त्यो भन्नु नै भएन कि, जहिले पोजिटिभ पोजिटिभ, मलाई यति धेरै पोजिटिभ बनाइदिनु भयो होइन। उहाँ चाहिँ मेरो गडफादर, एकदमै ठुलो गडफादर हो। अब मैले जति नै वर्णन गरे पनि त्यो वर्णन गरिसक्नु नै छैन, कमै हुन्छ।
कमै हुन्छ।
उहाँले गर्दाखेरि नै आज चाहिँ सफलता चाहिँ मैले पाइरहेको चाहिँ छु।
एकदमै राम्रो, धेरै धेरै धन्यवाद यहाँलाई। अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम रहेको छ तपाईँको सिनेमाका निर्माता प्रेम कुमार श्रेष्ठ तपाईँको गडफादर कि तपाईँको सिनेमाका निर्देशक मिलन चाम्स?
मेरो गडफादर त गडफादर नै भइहाल्यो अहिलेको लागि चाहिँ।
बहुत राम्रो, बाउ त बाउ हो नि होइन?
बाउलाई त जे भन्दा नि भइहाल्यो, उहाँले बुझिहाल्नुहुन्छ होइन। अहिले चाहिँ अब मिलन चाम्सले।
बहुत राम्रो, मिलन चाम्स। यस्तै अभिनेता द्वय विजय बराल कि बुद्धि तामाङ?
म चाहिँ विजय बराल दाइ नै भन्छु।
विजय बराल। यस्तै अभिनेता दयाहाङ राई कि अभिनेत्री सृजना सुब्बा?
आमालाई त फेरि कसरी छुटाउनु होइन, आमा हो जे भए पनि।
आमा सृजना सुब्बा।
हजुर हजुर, सिर्जना सुब्बा।
हुन त तपाईँले अघि नै जवाफ दिइसक्नु भएको छ, तथापि मेसी कि रोनाल्डो?
अहिलेलाई चाहिँ अब हजुर सेल्फी नै खिच्ने हो।
अहिलेलाई चाहिँ सेल्फी नै खिच्ने हो।
अच्छा, यसै परिवेशमा एउटा अनुमानको खेती, जस्तै वर्ल्ड कप चलिरहेको छ, सबैले आफ्नो अनुमान गरिरहेको छन्, तपाईँ पनि अनुमान गर्नुहोस् यो पटकको विश्वकपमा कुन चाहिँ टिम, कुन चाहिँ देशको टिम फाइनलमा पुग्छ र कुन चाहिँले जित्ला जस्तो लाग्छ?
हजुर हजुर। यसपटक चाहिँ फ्रान्स, अनि अब मेरो इच्छा चाहिँ अब अर्जेन्टिना र पोर्चुगल चाहिँ फाइनल पुगोस् भन्ने हो।
छ? तर
तर अब हेर्दाखेरि चाहिँ जर्मनी र फ्रान्स चाहिँ पुग्छ कि जस्तो लाग्छ।
त्यसमध्येमा कसले जित्ला जस्तो लाग्छ?
अब भन्न त सकिँदैन, तर अब प्रेडिक्ट गर्दाखेरि चाहिँ फ्रान्स।
फ्रान्स।
हजुर,
कथम कदाचित तपाईँको यो भविष्यवाणी मिल्यो भने त तपाईँले फुटबल नखेले पनि हुन्छ, तपाईँको हात देखाउन आउँछन् मान्छेहरू।
त्यता हुनसक्छ।
यस्तै प्रधानमन्त्री बालेन्द्र शाह कि रासोपा सभापति रवि लामिछाने?
छान्नु पर्दाखेरि चाहिँ बालेन्द्र शाह नै हो, किनभने उहाँले चाहिँ
बालेन्द्र शाह बलेकै आगो ताप्ने त हो नि, होइन?
होइन होइन त्यस्तो होइन, उहाँले चाहिँ पहिला जुन बेला हामी साफ च्याम्पियनसिपमा हारेको थियौँ नि, त्यो बेला चाहिँ उहाँको उपस्थिति भएको थियो क्या।
ए
अनि हार्दाखेरि त प्रायः कोही पनि हुँदैन नि त, तर उहाँले चाहिँ साथ दिनुभएको थियो क्या।
बहुत राम्रो, बहुत राम्रो।
अनि एकदमै बिग रेस्पेक्ट छ उहाँलाई चाहिँ।
यस्तै अभिनेत्री दुवै स्वस्तिमा खड्का कि मिरुना मगर?
मिरुना मगर।
मिरुना मगर।
हजुर।
अच्छा, आफ्नै बुवा कि सानो बुवा?
सानो बुवा।
सानो बुवा।
हजुर।
पेले कि म्याराडोना?
पेले नै हो।
पेले। एम्बापे कि नेमार?
एम्बापे।
एम्बापे।
हजुर।
र अन्तमा राजा कि राष्ट्रपति?
अब अहिले त अब हुनुहुन्न नि त अब राजा त होइन, अब जसले अहिले रिसेन्टली काम गरिरहनु भएको छ अब उहाँलाई नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अहिलेलाई चाहिँ अब राष्ट्रपति नै हुनु।
अस्ति मात्रै पुरस्कार लिनुभएको छ, थाप्नु भएको छ, होइन?
हजुर हजुर।
राष्ट्रपति। हाम्रो चाहिँ नियम के छ भने आगो पाउनलाई हामी खाली हात पठाउँदैनौँ, केही न केही उपहार दिन्छौँ र हामीलाई चाहिँ हाम्रा केही स्पोन्सरहरूबाट उपहारहरू प्राप्त भएका छन्, हामी त्यो हस्तान्तरण गर्छौँ यहाँलाई। हाम्रो कार्यक्रमको सुरुदेखि जोडिएको सप्तऋषि आयुर्वेदको श्रीकेश तेल, यो तेलको बारेमा के छ भने कपाल झर्न दिँदैन र झरेको छ भने यसले फेरि उमार्छ भन्ने यसको मान्यता रहेको छ। श्रीकेश तेलको तर्फबाट यहाँलाई उपहार
हस्, thank you. कपाल चाहिँ झर्दै थियो, तर अब यो लगाएपछि चाहिँ पक्कै नै केही न केही हुन्छ।
ठिक्क बेलामा पाउनुभएछ।
हजुर, हस्, thank you.
यसै गरी अर्को हाम्रो आयुर्वेदिक प्रोडक्ट छ एलो हर्बल, यो नेचुरल प्रोडक्ट हो। यो चाहिँ स्किन केयर सम्बन्धी प्रोडक्टहरू हुन्, सबै नेपाली प्रोडक्टहरू। यसमा विभिन्न क्रिमहरू रहेका छन्, आफूलाई कुन सुट हुन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ यहाँले Yellow हर्बलको तर्फबाट।
हस्, thank you.
र यही कम्पनीको अर्को यसै पालिदेखि यो पहिलोपटक हो यो मन्जरी मसाज थेरापी ओइल, यसको चाहिँ सानो एउटा विज्ञापन मैले पनि खेलेको छु।
ए तपाईँ हुनुहुँदो रहेछ त।
र अनि यो चाहिँ के छ भने मैले प्रयोग गरेको, जस्तै श्रीकेश मैले प्रयोग गरेको, आज मेरो जे जति कपाल बचेको छ श्रीकेशको कारण बचेको छ, होइन?
ए हजुर,
र यो मन्जरी पनि मैले 2 महिना 3 महिना भयो लगाएको, मैले मात्रै होइन, मैले आमालाई पठाएँ, बुवालाई पठाएँ, होइन, सानीमालाई पठाएको छु र उहाँहरूले पनि लगाएर यसको रिभ्यू दिनुभयो। मैले र लगाएर मैले पनि यसको मलाई मन पर्यो र एकदमै जे भनेको छ एकदम यसले चाहिँ एकदम दुखाइ छ भने तुरुन्तै यसले राहत दिन्छ। यो तपाईँ चाहिँ खेलाडी, तपाईँलाई त चाहिरहन्छ भनेर यो मन्जरी मसाज ओइलको तर्फबाट यो ओइल रहेको छ, मसाज ओइल यहाँलाई।
यो त खेलाडीको लागि अझै राम्रो हो। हस्, thank you. A use गर्छु, अब राम्रो भयो भने अब अभियसली अब राम्रो त भइहाल्छ। अब तपाईँ पनि हुनुहुँदो रहेछ यहाँनिर, तपाईँले एडभर्टाइज गरिदिनु भएपछि त पक्कै पनि राम्रै होला।
म भएन होइन मैले, हस् thank you. यसै गरी केही समयदेखि हामीसँग जोडिएको हाँडी बिरयानी, यसको एउटा ब्रान्च दिल्ली बजारमा छ, एउटा कुमारी पार्टीमा छ र देशभरि आउटलेट खोल्ने क्रममा छन्। एकदमै पनि हामी घरमा कहिलेकाहीँ पकाउँदैनौँ नि, यहीँबाट मगाउने गर्छौँ। यसभित्र 5000को कुपन छ र तपाईँले त्यो कुपन प्रयोग गरेर 5000 बराबरको बिरयानी घरमै मगाउन सक्नुहुन्छ या जान पनि सक्नुहुन्छ त्यहाँ।
हजुर,
यसको अर्को एउटा शाखा छ रैथाने भन्ने, त्यो चाहिँ बुढानीलकण्ठमा छ, हो त्यहाँ जाँदाखेरि पनि यो कुपन काम गर्छ है त यहाँलाई हाँडी बिरयानीको तर्फबाट।
हाँडी बिरयानीलाई पनि धन्यवाद।
यसै गरी यो प्रोडक्ट पनि हामीसँग केही समय भयो जोडिएको, एभरेस्ट फोन, यो अमेरिकादेखि जोडिएको प्रोडक्ट हो। यो एभरेस्ट फोनको बारेमा के छ भने अमेरिकामा बस्ने नेपालीहरूले यदि फोन किन्नुहुन्छ भनेदेखि चाहिँ उहाँलाई उहाँको पसलमा फोनै गर्नुभयो, अर्डर गर्नुभयो भने अनलाइन मार्फत पनि उहाँले पठाइदिनुहुन्छ र अमेरिकामा कहीँ नभएको रेट उहाँले त्यति सस्तोमा दिनुहुन्छ अरे। यसमा केही चार्जरहरू छन् या अरू केही उत्पादन पनि छन्। यो एभरेस्ट फोनको तर्फबाट यहाँलाई
हस्, thank you.
यो जुन मलाई मोबाइल उहाँले पठाएको यो
ए गिफ्टहरू त धेरै पाइँदो रहेछ त, फेरि आउनुपर्छ जस्तो छ।
एकदमै राम्रो। अब सुरुमा तपाईँ आउँदाखेरि अलिकति नर्भस, अलिकति डराएको मैले देखिरहेको थिएँ होइन। अब यतिको कुराकानी भयो, के लाग्यो यहाँलाई?
सुरुमा त अनेस्ट भन्नुपर्दाखेरि डर लागि पनि रहेको थियो होइन, तर अब
ए, पहिला डराएरै नआउनु भएको त होइन नि?
होइन, पहिला त अब गेममा बिजी नै थियो, आउन त मन लागिरहेको थियो अब तपाईँको सोमा होइन, तपाईँको सो एकदमै राम्रो लाग्छ, एकदमै राम्रो पनि छ नि त, अनि आउन चाहिँ मन चाहिँ लागिरहेको थियो, तर अब
अहिले यतिका गफ भइसकेपछि, कुराकानी भइसकेपछि के अनुभव गर्नुभयो त? डराउनु पर्ने रहेछ कि?
डराउनु चाहिँ हुन्न रहेछ, अहिले त डरै लागेन, किनभने तपाईँले यति इजी बनाइदिनु भयो नि त मलाई। अनि सुरुमा त डर लागिरहेको थियो, अब जस तपाईँ पनि अब खतरै हो नि त, डर चाहिँ लागिरहेको थियो, तर तपाईँले इजी गराइदिनु भयो।
तपाईँको अगाडि म कहाँ खतरा, तपाईँ खतरा हो नि।
खतरा हो नि तपाईँ, होइन तपाईँहरू खतरा हो।
अब जाँदा जाँदै म यो कुरा बोल्न आएको थिएँ या मलाई यो कुरा भन्न मन थियो, यसले प्रश्न सोधेन भन्ने कुरै त्यस्तो लाग्छ भनेदेखि प्लेटफर्म तपाईँको हो।
जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन
तपाईँलाई धन्यवाद, मेरो सपना पुरा गरिदिनु भएको छ।
होइन, किन भन्दाखेरि अब जुन बेला म ग्रिसमा थिएँ, अब प्रिमियर सो भइरहेको थियो, अनि तपाईँको उपस्थित पनि भएको थियो, तर तपाईँले जस तपाईँको आफ्नै सोबाट पनि एकदमै धेरै हाम्रो मुभीलाई चाहिँ प्रमोसन गरिदिनु भएको थियो, एकदमै धेरै सपोर्ट गरिदिनु भएको थियो। अनि जुन दिन चाहिँ तपाईँले अब प्रिमियर सोमा चाहिँ एउटा कुरा बोल्नु भएको थियो नि, जस्तै अब पूर्णबहादुर सारङ्गीको चाहिँ अब आँसुको कुवा हो भने चाहिँ हजुर
मलाई थाहा छ त्यो, मलाई थाहा छ। मैले के भनेको थिएँ भने पूर्णबहादुरको सारङ्गी आँसुको भेल हो भने यो एन्जेला चाहिँ आँसुको समुद्र हो, सागर हो, त्यस्तै के भनेको थिएँ मैले।
हजुर हजुर हजुर, यो शब्दले गर्दाखेरि चाहिँ अझ धेरै चाहिँ यो मुभीलाई चाहिँ सपोर्ट भएको थियो क्या, तपाईँले आफ्नो मनबाट नै बोल्नु भएको थियो क्या, अनि त्यसको लागि चाहिँ म तपाईँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्जिला मुभी चल्नुमा पनि तपाईँको चाहिँ ठुलो हात चाहिँ छ है, होइन तपाईँकै छ, किनभने तपाईँ त अब यस्तो खतरा प्रख्यात भनौँ न अब मिडिया नै हुनुहुन्छ होइन, अब तपाईँको बोली भनेको बन्दुकको गोली हो नि त।
तपाईँको हात छ। हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, यतिका कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you हजुरलाई पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफबाट म चाहिँ ज्यादै प्रभावित भएँ, धेरै कुराहरू सुने। सुरुमा उहाँ भावुक पनि हुनुभयो, मेरो त्यो लक्ष्य थिएन कि उहाँलाई भावुक बनाउने, तर कुराकानीको क्रममा आउँदाखेरि भयो र मैले फेरि विषयान्तर गइहालेँ, कुरा मोडिहालेँ। अब के कस्तो लाग्यो त्यो यहाँले प्रतिक्रिया मार्फत जनाउनु पर्ने हुन्छ। आगामी साता अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई, मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा बारदरी परिवारलाई विशेष धन्यवाद। जति प्रशंसा गरे पनि कम हुन्छ। हामीलाई यसरी सुरुदेखि अहिलेसम्म अविरल रूपमा लोकेसन प्रोभाइड गराइदिनु भएको छ र भविष्यमा पनि यसै गरी यहाँहरूको साथ, सहयोग, माया सदा सहायता रहिरहोस् भन्ने बारदरी परिवारलाई मेरो विशेष अनुरोध छ। यो अनामनगरमा छ, यसको अर्को आउटलेट शङ्खमूलमा पनि छ, जहाँ पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। हस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.
This program is brought to you by
नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।